कारभाही हुन्छ भने भोग्न तयार छु, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको उद्घोष। उनी भन्छन्, नियत नै खराब राख्नेसँग सही नियतले प्रतिवाद गर्नुको अर्थ नहुने। आवश्यक नभएकालाई जति कनाए पनि पार्टी बन्दैन, झलनाथ खनालको भनाई। ज्येष्ठ नागरिकका ज्ञान, सिप र नैतिक आदर्शलाई नयाँ पुस्तामा हस्तान्तरण गर्नुपर्छ, प्रधानमन्त्री प्रचण्डको उद्घोष। विद्युत लाइन काटिएका उद्योगका मजदुरहरू प्रदर्शनमा उत्रिए। अत्यादेश ल्याएर भए पनि प्रदेशलाई अधिकार दिन सरकारलाई समाजवादी मोर्चाको सुझाव। सरकारको दोहोरो चरित्र सहे नहुने विप्लवको चेतावनी। प्रहरीमा प्राविधिक तर्फका एसएसपी र एसपी दुईवटा दरबन्दी जनपदतर्फ ल्याउन प्रस्ताव। 21 प्रहरीलाई 7 दिनभित्र सम्पर्कमा आउन निर्देशन। 12मा शिक्षकको हत्यामा संलग्न रहेको आरोपमा भारतीय एक युवक पक्राउ। चिउरी र चमेरो संरक्षण गर्दै बागमती प्रदेश 50 लाख रुपैयाँ बजेट विनियोजन गर्ने। गोही अनुगमनका क्रममा नारायणीमा भेटियो डल्फिन। दिल्ली स्थित दूतावास नजिक विस्फोटपछि इजरायलले जारी गर्यो ट्राभल एडभाइजरी। गाजामा पछिल्लो 24 घण्टामा 241 जनाको मृत्यु लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्त्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौँ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारमा दैनिक रूपमा सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर लेखी पठाउनुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौं। कारभाही हुन्छ भने भोग्न तयार छु, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको उद्घोष। उनी भन्छन्, नियत नै खराब राख्नेसँग सही नियतले प्रतिवाद गर्नुको अर्थ नहुने। यस प्रसंगमा तपाई के भन्न चाहनुहुन्छ, तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले ग्यालेक्सी टिभीले कुनै सहकारीबाट ऋण लिनु वैधानिक नभएको र त्यस बापत तत्कालीन शेयर सदस्यका रूपमा आफूलाई पनि कारवाही हुन्छ भने भोग्न तयार रहेको बताएका छन्। विद्यमान कानून आफूलाई कारवाही गर्न अपर्याप्त भएमा संशोधन गरेर भए पनि अभियोग लगाउँदा हुने उनको भनाइ छ। तर उनले आफूमाथि प्रश्न उठाउने संचार माध्यमलाई कैसन प्रश्न भने राखेका छन्। यहाँ मेरो एउटा प्रश्न चाहिँ छ, मदिराको विज्ञापन गर्न हुँदैन भने कानुनी व्यवस्था संचार माध्यमलाई थाहा छ कि छैन? छ भने 2075 सालमै बनेको यस्तो व्यवस्थाको वर्षौंसम्म किन बर्खिलाप गरी मदिराको विज्ञापन गरि नै रह्यौ, उनले प्रश्न गरेका छन्। कानुन त तिनी पनि बुझ्थे, बुझ्छन् होला। मैले कानुन जान्नु बुझ्नुपर्छ भन्ने कुनै संचार माध्यम वा पत्रकारलाई लाग्छ भने उसले पनि जान्नु बुझ्नुपर्छ कि पर्दैन, उनले प्रश्न गरेका छन्। उनले सामाजिक सञ्जाल मार्फत संचार माध्यमले गर्ने आलोचना सकारात्मक दिशा निर्देशन र निन्दा कुसियत उद्देश्य प्राप्तिका लागि हो भन्ने आफूले बुझेको बताएका छन्। नियत नै खराब राख्नेसँग सही नियतले प्रतिवाद गर्नुको अर्थ नहुने भए पनि आफूले सत्य स्थापित गर्ने प्रयास गर्ने गरेको भन्दै उनले सहकारी ठगी प्रकरणमा आफ्नो संलग्नताको विषयमा लामो प्रष्टीकरण दिएका छन्। सहारा चितवन सहकारीको 85 करोड हिनामिना भएको विषयमा आफू अझै ग्यालेक्सी टिभी सञ्चालन गर्ने गोर्खा मिडिया नेटवर्कको शेयरवाला रहेको जसरी भ्रम छर्न खोजिएको उनको भनाइ छ। भ्रमलाई सत्यताका रूपमा स्थापित गर्न शेयर लगातको पुरानो 2078 6 महिना 32 को विवरण राखिएको उनको दावी छ। लामिछानेले आफूले ग्यालेक्सी टिभी छोड्ने बेलामा आफूलाई दिएको पैसा लगानी नगरी शेयर सबै ट्रान्सफर गरेको स्पष्ट गरेका छन्। उनले शेयर लगतको नयाँ कागजातमा आफू शेयरवाला नभएको स्पष्ट देखिने भन्दै त्यस सम्बन्धी प्रमाण पनि पेश गरेका छन्। कुनै कम्पनीमा सञ्चालक रहेको व्यक्तिले वैधानिक रूपमै छोडेपछि पनि त्यो कम्पनीको जिम्मेवारी जीवनभर लिनुपर्ने हुन्छ र उनले प्रश्न गरेका छन्। मैले गोर्खा मिडिया नेटवर्कले सञ्चालन गरेको ग्यालेक्सी टिभीमा दोस्रो वरीयतामा समाचार सामग्रीको मात्र नेतृत्व गरेको थिए उनले भने। कानुनी रूपमा पूर्ण रूपले छोडिसकेपछि पनि सो कम्पनीको जिम्मेवारी लिनुपर्छ भने तर्क न कानून अनुरूप हुन्छ न व्यवहारिक, लामिछानेको भनाइ छ। उनले भनेका छन्, केही डिजिटल संचार माध्यमले सोध्नु भएको थियो, टिभी वा कुनै निजी कम्पनीले सहकारीको ऋण लिन नहुने कानूनी व्यवस्थाबारे तपाईलाई थाहा थिएन। यो सबैलाई विद्यमान कानूनी प्रावधानबारे सबै जानकारी नहुन सक्छ, तर जानकारी नभएकै आधारमा उसले कानून उल्लङ्घन गर्न चाहिँ पाउँदैन, उल्लङ्घन गरे प्रचलित कानून अनुसार कारबाही भोग्नु नै पर्छ, उनले भनेका छन्। सहकारीले आफ्ना सदस्य बाहेक कुनै संस्थालाई ऋण दिनु कानून विपरीत भएको उनको स्वीकारोक्ति छ। कानून उल्लङ्घन गरी सहकारी विभागले सम्बन्धित सहकारीलाई कारबाही गर्ने कानूनी व्यवस्था छ। अर्को कुरा कम्पनीका अध्यक्षले नभनेसम्म म कर्मचारीले थाहा पाउन सक्ने कुरा हुन्छ र उनले प्रश्न गरेका छन्। आफ्नो लगानी देखिएको कम्पनीको सेयर लागत राफसाफ गरेर नयाँ सेयर लागत नै बनिसकेपछि पनि सोही कम्पनीसँग जिम्मेवार हुनुपर्ने भनेर समाचार बनाउनु म प्रतिको अन्याय हो, उनको भनाइ छ। उनले आफूले सहकारी पीडितको बारेमा कहिल्यै नबोलेको भन्ने भ्रम छर्न खोजिएको पनि बताएका छन्। मैले निरन्तर पीडितको पक्षमा संसदमा सडकमा आवाज उठाइरहेको छु। जलेश्वर बैठकमा प्रस्तुत मेरो राजनीतिक प्रतिवेदनमा पनि यो विषय उठाएको छु, लामिछानेको तर्क रहेको छ। नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले समाजको वर्गीय संरचना र अन्तर्विरोधलाई ध्यानमा राखेर पार्टी विधान निर्माण गर्दै त्यसलाई कार्यान्वयन गर्न सकिए मात्रै पार्टी सबल र सुदृढ बनाउन सकिने बताएका छन्। बुधबारबाट सुरु भएको सो पार्टीको 7औं केन्द्रीय कमिटी बैठकमा धारणा राख्दै पूर्व प्रधानमन्त्री समेत रहेका खनालले पार्टी बनाउँदा समाजको वर्गीय संरचना र अन्तर्विरोधलाई ध्यानमा राख्नुपर्ने बताएका हुन्। वर्ग पहिचान मुख्य कुरा हो, पार्टी काम कहाँ केन्द्रित गर्ने भन्नेमा ध्यान दिनुपर्छ। खास वर्गमा केन्द्रित गर्न सकेनौ भने पार्टी बन्दैन। जसलाई क्रान्तिको आवश्यक छ त्यो ठाउँमा गयौं भने मात्र पार्टी बन्छ, जसलाई आवश्यक छैन उसलाई जति कनाउनुहोस् पार्टी बन्दैन, खनालले भने। यो हिसाबले विधान बनाउँदा सोच्नुपर्छ, उनको भनाइ छ। उनले त्यसक्रममा पार्टीभित्रको जनवाद कसरी व्यवस्थित गर्ने भन्ने पनि सोच्नुपर्ने बताएका छन्। हामी अहिलेको यो तदर्थ पार्टीलाई चाँडोभन्दा चाँडो महाधिवेशन गरेर संस्थागत गरेर निर्वाचित कमिटी निर्माण गरेर विधि सम्मत पार्टीमा रूपान्तरणमा लैजाँदैछौ, खनालले भने। संगठनात्मक रूपमा पनि एकताबद्ध रूपमा यो पार्टीलाई विकास गर्नुपर्छ। पार्टीभित्र कुनै पनि विषयमा व्यापक छलफल गरौं, नडराउँ, उनको भनाइ छ। कम्युनिस्ट पार्टी बहस बिना नचल्ने र नबन्ने भन्दै बुद्धको पालामा पनि बहस छलफल हुने गरेको स्मरण गराएका छन्। बहस र छलफलबाट पार्टी नभाग्ने भन्दै खनालले कार्यकर्ताहरूलाई किन आकर्षण गर्न सकेनौ भन्ने विवेचना गर्नुपर्ने बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ज्येष्ठ नागरिकका ज्ञान, अनुभव, सिप तथा नैतिक आदर्शलाई नयाँ पुस्तामा हस्तान्तरण हुनुपर्ने व्यवस्थाको सिर्जना गर्नुपर्ने बताएका छन्। तेस्रो राष्ट्रिय ज्येष्ठ नागरिक दिवसको अवसरमा जारी शुभकामना सन्देशमा उनले यो कुरा बताएका हुन्। ज्येष्ठ नागरिकको महत्वपूर्ण ज्ञान, सिप, अनुभव, आदर्श तथा नैतिक दर्शनले राष्ट्रको दीर्घकालीन हित र विकासको लागि मार्गदर्शन प्रदान गरेको प्रधानमन्त्रीको भनाइ छ। ज्येष्ठ नागरिकहरूको सम्मानित, आरोग्यपूर्ण र सुखमय जीवनयापनको सुनिश्चिततासँग जोडिएका विषयलाई राज्यले प्राथमिकताका साथ सम्बोधन गर्ने प्रयास गरेको उनले जिकिर गरेका छन्। ज्येष्ठ नागरिकको ज्ञान, अनुभव, सिप तथा प्रज्ञाको उपयोग गरी राज्य सञ्चालनका महत्वपूर्ण निर्णयहरूमा मार्गदर्शन गर्ने वातावरणको निर्माण गर्न सरकार क्रियाशील छ। यसका लागि सरकारले ज्येष्ठ नागरिकका ज्ञान, अनुभव, सिप तथा नैतिक आदर्शलाई नयाँ पुस्तामा हस्तान्तरण हुने व्यवस्थाको सिर्जना गर्दै परिवार, समाज तथा राष्ट्रलाई असल संस्कृतिको निरन्तरता र समाज सापेक्ष विकासको प्रेरणाको रूपमा लिएको छु, शुभकामना सन्देशमा भनिएको छ। देशको जनसांख्यिक संरचनामा आएको बढ्दो ज्येष्ठ नागरिकको जनसंख्याको समुचित व्यवस्थापनमा थपिएका चुनौतीको सामना गर्न राज्यका सबै नियमहरू संवेदनशील हुन आवश्यक रहेको उनको भनाइ छ। ज्येष्ठ नागरिकहरूले जीवन पर्यन्त परिवार तथा समुदायबाट साथ र सहयोग प्राप्त गरिराख्ने अवस्थाको सिर्जना गर्न र एकल तथा असहाय ज्येष्ठ नागरिकको उचित हेरचाहको प्रबन्ध गर्न सरकार निरन्तर लागि परेको उनले दावी गरेका छन्। उनले भनेका छन्, आफ्नो ऊर्जाशील समय कुनै न कुनै रूपमा राष्ट्रका लागि समर्पित गर्ने ज्येष्ठ नागरिकका अधिकारहरू प्रत्याभूत गर्न गरिएका व्यवस्थाहरू सामाजिक सुरक्षा भत्ता, ज्येष्ठ नागरिक आश्रम, दिवा सेवा केन्द्र तथा उहाँहरूलाई सेवा सुविधामा प्राथमिकता, छुट एवं सहुलियत प्रदान गर्ने कार्यक्रमहरू प्रभावकारी देखिँदै आएको छ। उनले भने, आगामी दिनमा यस्ता कार्यक्रमहरू थप विस्तार र गुणस्तरीय बनाउने विश्वास दिलाउन चाहन्छु, प्रधानमन्त्री प्रचण्डको भनाइरहेको छ।
नेपाल विद्युत प्राधिकरणले बिजुलीको लाइन काटिदिएको विरोधमा बाराको सिमारा स्थित जगदम्बा स्टिल, त्रिवेणी स्पनिङ मिल र हुलास स्टिलमा कार्यरत मजदुरहरूले प्रदर्शन गरेका छन्। मंगलबार बिहानबाट जगदम्बा स्टिल उद्योगका मजदुरहरूबाट विरोध प्रदर्शन सुरु भएको हो। त्यसपछि त्रिवेणी स्पनिङ मिल र हुलास स्टिलमा कार्यरत मजदुरहरू पनि प्रदर्शनमा उत्रिएका छन्। जगदम्बा स्टिलमा करिब 3500, त्रिवेणी स्पनिङमा करिब 2500 र हुलास स्टिलमा करिब 1500 मजदुरहरू कार्यरत रहेका छन्। बिजुली काटिएपछि उद्योग बन्द हुँदा आफूहरूको रोजीरोटी संकटमा परेको भन्दै आआफ्ना कारखानाबाट प्लेकार्डसहित प्रदर्शनमा निस्किएका उनीहरूले नेपाल विद्युत प्राधिकरणको कार्यालय घेराउ गरी जिल्ला प्रशासन कार्यालयलाई ज्ञापन पत्र बुझाएका छन्। बिजुली काटिएपछि उद्योग बन्द हुँदा आफूहरूको रोजीरोटी संकटमा परेको भन्दै मजदुरहरूले प्रदर्शन गरेका छन्। उनीहरूले उद्योग र प्राधिकरणको बीचको द्वन्द्वको मारमा आफूहरू परेको गुनासो पनि गरेका छन्। लोड सेडिङका बेला केही उद्योगले प्रिमियम शुल्क गर्ने डेडिकेट र ट्र्याक लाइनबाट बिजुली प्रयोग गरेको भन्दै नेपाल विद्युत प्राधिकरणले छुट बिलको पत्र काटेपछि विवाद बढेको थियो। खास गरी डेडिकेटेड फिडर र ट्र्याक लाइन मार्फत वितरण गरिएको विद्युतको महसुल दरको भुक्तानीलाई लिएर नेपाल विद्युत प्राधिकरणले कतिपय उद्योगको बिजुली लाइन काट्न थालेपछि सरकार र व्यवसाय बीच आरोप प्रत्यारोप चलेको छ। समाजवादी मोर्चाले अध्यादेश ल्याएर भए पनि प्रदेशलाई अधिकार दिन सुझाव दिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सरकारी निवास बालुवाटारमा बसेको मोर्चाको बैठकले संविधानमा भएका अनुसूचीहरूलाई व्यवस्थित गर्न र अध्यादेश नै ल्याएर भए पनि त्यसलाई कार्यान्वयन गर्न प्रधानमन्त्रीलाई सुझाव दिएको नेता राजेन्द्र श्रेष्ठले जानकारी दिएका छन्। उनले भने, संघीयता कार्यान्वयनका लागि दृढतापूर्वक उभिनुपर्छ भन्ने कुरा भएको छ। प्रदेशहरू अधिकारविहीन भएकाले संघीयता नै देशका लागि बोझ भएको सन्देश प्रवाह भयो। त्यसैले अध्यादेश ल्याएर भए पनि संघहरूलाई अधिकार दिन सुझाव दिएको छ, उनले भनेका छन्। संघले संविधानमा दिएका अधिकारहरू हनन गरेको भन्दै प्रदेशहरू आन्दोलित छन्। उनीहरूले संघलाई अल्टिमेटम दिँदै माग पूरा नभई सिंहदरबार घेर्ने चेतावनी समेत दिएका छन्। सरकारले एक वर्ष पूरा गरेको अवसरमा देशवासीको नाममा सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले प्रदेशलाई यथाशक्य चाँडो आफू अधिकार उपलब्ध गराउन लागि परेको बताएका छन्। यस्तै नेकपा महासचिव नेत्र विक्रम चन्दले सरकारको दोहोरो चरित्र सहे नहुने चेतावनी दिएका छन्। आफूहरूसँग सहमति पनि गर्ने र घेराबन्दी पनि कुरा सहे नहुने बताएका हुन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आज बिहान बसेको समाजवादी मोर्चाको बैठकबाट बाहिरिने क्रममा संचारकर्मीसँग कुरा गर्दै उनले बैठकमा देशको परिस्थिति, समाजवादी मोर्चा, आगामी कामहरूको बारेमा छलफल सुरु भएको बताए। चन्दलाई अदालतबाट पक्राउ पूर्जी जारी गरिएको छ। उनले सरकारसँगको सहमति र अदालतको पक्राउ पूर्जीबारे समाजवादी मोर्चामा ध्यानाकर्षण गराइएको बताएका छन्। प्रहरी प्रधान कार्यालयले प्राविधिक तर्फका दुईवटा दरबन्दी जनपदतर्फ ल्याउन प्रस्ताव गरेको छ। प्रहरी महानिरीक्षक बसन्त कुँवरले प्राविधिक प्रहरी समूहतर्फको सवारी महाशाखा र संगीत विद्यालयको प्रमुखको दरबन्दी जनपदतर्फ ल्याउन गृह मन्त्रालयमा प्रस्ताव गरेका हुन्। इन्जिनियरिङ उपसमूह सवारी महाशाखामा कार्यरत प्रहरी वरिष्ठ उपरीक्षक दिनेश केसीले राजीनामा दिएपछि सो पद अहिले रिक्त छ। संगीत विद्यालयको यसअघिका प्रमुखले राजीनामा दिएसँगै सो दरबन्दी पनि रिक्त भएको हो। नेपाल प्रहरीका डीएसपीहरूलाई एसपीमा बढुवा गर्न सकस भएसँगै आईजीपी कुँवरले दरबन्दी मिलाउनको प्रस्ताव गरेका हुन्। मन्त्री परिषदले प्राविधिक तर्फको दरबन्दी मिलाउन गर्ने निर्णय गरेमा 10 जनालाई एसपीमा बढुवा गर्न बाटो खुल्छ। जनपदतर्फका प्रहरी वरिष्ठ उपरीक्षक मोहन पोखरेल अवकाशमा गएका छन्। पोखरेलको अवकाशसँगै रिक्त दरबन्दी र सवारी महाशाखाको दरबन्दी मिलन गरेर दुईजनालाई प्रहरी वरिष्ठ उपरीक्षकमा बढुवा गर्ने तयारी गरिएको प्रहरी प्रधान कार्यालयका एक जना उच्च अधिकृतले बताएका छन्। आईजीपी कुँवरले गरेको दरबन्दी मिलनको प्रस्ताव गृह मन्त्रालयमा पुगेको छ। सो प्रस्ताव छिट्टै मन्त्री परिषदमा पेश गर्न छलफल भइरहेको गृह मन्त्रालयका एकजना उच्च अधिकृतले बताएका छन्। प्रहरी वरिष्ठ परीक्षकको दुई सिटमा बढुवा हुन रमेश बस्नेत, हिरा बहादुर पाण्डे र रविन्द्र रेग्मी सहितका अधिकृतहरू प्रतिस्पर्धामा छन्। एसएसपी बढुवा भएपछि रिक्त हुने 10 जना एसपी दरबन्दीमा बढुवा हुन 12 जना डीएसपीहरू प्रतिस्पर्धामा छन्।
यस्तै नेपाल प्रहरीले आफूखुसी कार्यालयको सम्पर्कमा नरहेका 21 प्रहरी कर्मचारीलाई 7 दिनभित्र सम्पर्कमा आउन आग्रह गरेको छ। प्रहरी प्रधान कार्यालय नक्सालले गैर हाजिरी रहेका आफूखुसी कार्यालयमा गैर हाजिर रहेको र खोज तलास गर्दा गराउँदा समेत उपस्थित नहुने 21 प्रहरीलाई 7 दिनभित्र हाजिर हुन निर्देशन दिएको हो। बाटो म्याद बाहेक 7 दिनभित्र गैर हाजिर रहनुको कारणसहित स्पष्टीकरणसहित कार्यालयमा हाजिर हुन भनिएको बुधबार जारी सूचनामा उल्लेख छ। अन्यथा प्रहरी नियमावली 2071 बमोजिम सेवाबाट हटाइने प्रहरी प्रधान कार्यालयले चेतावनी दिएको छ। बाराको एक निजी विद्यालयका प्रधानाध्यापकको हत्यामा संलग्न रहेको आरोपमा एकजना भारतीय युवालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारतको मोतिहारी सुकलियाका 25 वर्षीय सुजित कुमार सिंह रहेको प्रहरीले जनाएको छ। सिंहलाई विश्रामपुर गाउँपालिका 3 सीमा नजिकैबाट 2 राउन्ड गोली हानेर पक्राउ गरिएको प्रहरी उपरीक्षक सुरेश काफ्लेले जानकारी दिए। सिंहको दुईवटै खुट्टामा गोली लागेको छ। उनको कलैया अस्पतालमा उपचार भइरहेको छ। सिंहको साथबाट एक थान प्यास्तोल र 3 राउन्ड गोली बरामद भएको प्रहरीले जनाएको छ। गएको असोज 13 गते कलैया बाल एकता बोर्डिङ स्कुलका प्रधानाध्यापक रूपेश सोडकरको गोली हानी हत्या भएको थियो। चेपाङ समुदायको उत्थानका लागि बागमती प्रदेश सरकारले चिउरी र चमेरो संरक्षण गर्ने भएको छ। यसका लागि सामाजिक विकास मन्त्रालयले कार्यविधि तयार गर्न लागेको छ। प्रदेश सरकारले चितवन, मकवानपुर र धादिङका 6 पालिकामा यो कार्यक्रम लागू गर्ने तयारी गरेको छ। चेपाङ समुदायको बसोबास रहेको चितवनको राप्ती र कालिका नगरपालिका, चितवनको इच्छा कामना, मकवानपुरको रक्सीराङ तथा धादिङको गजुरी, बेनीघाट, रोराङ गाउँपालिकामा कार्यक्रम लागू गर्न लागि सामाजिक विकास मन्त्रालयको सामाजिक विकास महाशाखा प्रमुख गोपाल प्रसाद कडेलले जानकारी दिए। उनका अनुसार मन्त्रालयले कार्यविधि निर्माण गरेर अर्थ मन्त्रालयमा पठाएको छ। मन्त्री परिषदबाट कार्यविधि पारित भएपछि कार्यान्वयनका लागि पालिकामा बजेट पठाइने उनले बताएका छन्। प्रदेश सरकारले यस वर्ष चिउरी र चमेरो संरक्षणका लागि 50 लाख रुपियाँ बजेट विनियोजन गरेको छ। यो कार्यक्रम आर्थिक तथा सामाजिक रूपमा विपन्न तथा पिछडिएका सीमान्तकृत चेपाङ समुदायको जीविकोपार्जनका साथै आर्थिक तथा सामाजिक क्षेत्रमा जीवनस्तर सुधार गर्नका लागि महत्वपूर्ण हुने बताएका छन्। कार्यक्रमले चेपाङ समुदायको आर्थिक तथा सामाजिक क्षेत्रमा सशक्तिकरण गर्नुका साथै परम्परादेखि जोडिएका चेपाङ चिउरी र चमेरो बेसको पारिस्थितिक प्रणाली सुदृढ गर्न सहयोग पुर्याउने विश्वास लिएको छ। कार्यक्रम पालिकाको 20% साझेदारीमा लागू गरिने सामाजिक विकास मन्त्री कुमारी मोक्ताङले बताएका छन्। चिउरीको नर्सरी स्थापना, वृक्षारोपण, सचेतनामूलक कार्यक्रम, मौरी पालन व्यवसायको प्रवर्धन, चिउरीको मह र दानाको बजारीकरण यस कार्यक्रम मार्फत हुने उनको भनाइ छ। गोही अनुगमनका क्रममा नारायणी नदीमा डल्फिन भेटिएको छ। चितवन राष्ट्रिय निकुञ्जको टोलीले राप्ती नदीमा अनुगमन सकेर पाँचौं दिन नारायणी नदीमा अनुगमन गर्दा डल्फिन भेटेको हो। निकुञ्जका सहायक संरक्षण अधिकृत सुजिता श्रेष्ठका अनुसार मंगलबार घोलाघाटबाट बागवान पोस्ट आउँदै गर्दा नारायणी नदीको भुतुवा पोस्टमा डल्फिन देखिएको थियो। गएको वर्ष पनि घोलाघाटमा डल्फिन देखिएको थियो। घोलाघाटबाट र्याप्टीमा 2 घण्टा दूरी पार गरेपछि देखिएको डल्फिन नयाँ हो वा गत वर्ष देखिएकै डल्फिन फरक ठाउँमा देखिएको हो भन्ने बारे यकिन नभएको उनको भनाइ थियो। यो सँगै निकै दुर्लभ मानिएको 4वटा भाले घडियाल गोही भेटिएका छन्। नदीमा भाले गोहीको अभाव भएपछि 2074 साल पुसमा बर्दियाबाट एउटा घले गोही ल्याएर राप्ती नदीमा छोडिएको थियो। अधिकृत श्रेष्ठका अनुसार राप्ती नदीमा 3 र नारायणी नदीको घोलाघाट र बागवान पोस्टमा 2वटा भाले गोही देखिएका छन्। 3 दिनमा राप्ती नदीको अनुगमन सकेर नारायणी नदीमा अनुगमनको काम भइरहेको छ। नारायणी नदीमा तेस्रो दिन बागवान पोस्टबाट नारायणघाटतर्फ अनुगमनको काम भइरहेको छ। बिहिबार नारायणी नदीको अनुगमन सकेर शुक्रबारदेखि बुढी राप्तीमा अनुगमन गर्ने कार्यक्रम रहेको छ। भारतको राजधानी नयाँ दिल्ली स्थित इजरायली दूतावास नजिक विस्फोट भएपछि इजरायलले ट्राभल एडभाइजरी जारी गरेको छ। इजरायली राष्ट्रिय सुरक्षा परिषदले उक्त विस्फोट आतंकवादी हमला हुन सक्ने आशंका गर्दै भारतमा रहेका आफ्ना नागरिकका लागि ट्राभल एडभाइजरी जारी गरेको हो। गैराती दिल्लीको चारण चाकुपुरी स्थित इजरायली दूतावास नजिक विस्फोट भएको थियो। भारतीय समय अनुसार मंगलबार बेलुका 5:45 बजेतिर विस्फोट भए पनि कोही पनि हाताहाती भएका छैनन्। इजरायली राष्ट्रिय सुरक्षा परिषदले ट्राभल एडभाइजरी जारी गर्दै आफ्ना नागरिकलाई भीडभाड हुने ठाउँमा नजान भनेको छ।
गाजाको हामासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले गाजामा पछिल्लो 24 घण्टामा 241 जनाको मृत्यु भएको जनाएको छ। गाजामा इजरायलको सैन्य कारबाही जारी छ। प्यालेस्टाइनी अथोरिटीका अध्यक्ष महमुद अब्बासले युद्धलाई आफ्ना जनता विरुद्धको जघन्य अपराध भनेका छन्। उता इजरायलका सेना प्रमुख हर्जी हेलेविनले हमाससँगको द्वन्द्व अब केही महिनासम्म जारी रहने बताएका छन्। मध्य गाजामा स्थल सैन्य कारबाहीको बीचमा इजरायलले मंगलबार 100 भन्दा बढी लक्ष्यहरूलाई निशाना बनाएको जनाएको छ। गाजाको इजरायलसँग जोडिएको क्षेत्रमा आज बिहान पनि ठूलो विस्फोट आवाज सुनिएको थियो। इजरायलले वेस्ट ब्याङ्कको न्युर साम्स शरणार्थी शिविरमा रातभर ड्रोन आक्रमण गरेको छ, जसमा कम्तीमा 6 प्यालेस्टाइनीको मृत्यु भएको छ। गाजाको स्वास्थ्य मन्त्रालयले यो 24 घण्टामा 362 जना घाइते भएको जनाएको छ। मन्त्रालयका अनुसार विगत 11 हप्तादेखि जारी यो युद्धमा 20,915 प्यालेस्टाइनीले ज्यान गुमाएका छन्, जसमध्ये अधिकांश महिला र बालबालिका रहेका छन्। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।